आज कुरा गरौँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुनामदनको। तर यो केवल किताबको पानामा सीमित एउटा कथा मात्रै होइन नि। यो त साँच्चै भन्नुपर्दा हरेक नेपालीको मनमा कतै न कतै गाँठो परेर बसेको एउटा प्रश्न हो। सुनको खोजीमा हामीले आखिर के के को मूल्य चुकाइरहेका छौँ त? कथाको सुरुवात नै एउटा यस्तो द्वन्द्वबाट हुन्छ जहाँ मन दुई चिरा पर्छ। सोच्नुहोस् त, एकातिर मायाले भरिरहेको घर छ अनि अर्कोतिर सुनौलो भविष्यको सपना। तर त्यो सपनासम्म पुग्ने बाटोले नै घरबाट टाढा लान्छ भने कि त्यो यात्रा सही हो त? कि त्यो सुन लिएर फर्किँदा घरै नरहने भूल पो भइरहेको छ कि? मुनामदनलाई धेरैले प्रेमकथा भन्छन्, तर यो त्योभन्दा धेरै गहिरो छ। यो त गरिबीको भुमरीबाट उम्कन खोज्दा समयको चक्रमा नराम्रोसँग फस्न पुगेको एउटा महत्वाकांक्षाको कथा हो, जहाँ माया र पैसालाई एउटै तराजुमा राखिन्छ, तर फैसला सुनाउने काम चाहिँ समयले गर्छ, त्यो पनि सबैभन्दा क्रूर तरिकाले। अनि यहीँबाट सुरु हुन्छ कथाको त्यो मूल द्वन्द्व, प्रेम बनाम पैसा। सोचाइमा कति फरक छ हेर्नुहोस् त। मुनाको लागि संसार भनेकै त्यही घरको चार दिवारभित्र छ, जहाँ मदनको माया नै उसको लागि सबैभन्दा ठूलो धन, सबैभन्दा ठूलो सम्पत्ति हो। तर मदनको आँखाले बाहिरको संसार देख्छ, एउटा यस्तो संसार जहाँ सम्मान पैसाले किन्नुपर्छ भन्ने उसलाई लाग्छ। दुईवटा बिल्कुलै फरक सपना, तर एउटै मायाको डोरीले बाँधिएको। अनि यहीँबाट सुरु हुन्छ उनीहरूको त्यो बिछोडको यात्रा। समाजमा इज्जत कमाउने त्यो एउटै चाहनाले मदनलाई साँच्ची नै अन्धो बनाइदियो। उसले लाहासाको चम्किलो सुन त देख्यो, तर त्यो सुनको चमक पछाडि लुकेको आँसु र पीडाको मूल्य त्यो उसले देख्दै देखेन। अनि यही एउटा निर्णयले उसलाई एउटा भयानक त्रासदीको बाटोमा डोर्यायो। अनि मदन हिँड्यो सुन खोज्ने त्यो कठिन र एक्लो यात्रामा लाहासातर्फ। त्यो यात्रा कस्तो थियो होला, कल्पना गर्नुहोस् त। हरेक पाइलामा हिमालको चिसोले मात्र होइन, घरको यादले पनि उसको शरीर गलाउँदै थियो। भोक, रोग अनि मुटु नै चिर्ने खालको त्यो कहाली लाग्दो एक्लोपन। उसले जुन सुनको सपना देखेको थियो नि, त्यो चमक बिस्तारी हिउँको तुवालोमा हराउँदै थियो। अनि जब ऊ सबैभन्दा कमजोर थियो, त्यही बेला उसलाई धोका भयो। उसकै साथीहरूले उसलाई मर्नको लागि त्यही बाटोमा छोडिदिए। आखिर सुनको लोभले मानवतालाई जित्यो। जुन मदन सुनको सपना बोकेर हिँडेको थियो, अब ऊ त्यही हिउँको चिसोमा एक्लै मृत्यु कुरिरहेको थियो। तर भनिन्छ नि, जब सबै आशा मरिसकेको हुन्छ, हो त्यही अँध्यारोमा मानवताको एउटा दियो बल्यो। एउटा यस्तो अप्रत्याशित भेट भयो जसले कथाको सबैभन्दा गहिरो सत्यलाई बाहिर ल्याइदियो। कस्तो अचम्मको कुरा होइन त? जसलाई उसले आफ्नो ठानेको थियो उनीहरूले नै छोडेर गए, अनि जसलाई उसले पराई ठानेको थियो उसैले उसलाई बचायो। त्यो भोटेले न जात सोध्यो न धर्म, उसले त केवल एउटा पीडामा छटपटाइरहेको मान्छे देख्यो र मानवता देखायो। अनि त्यही क्षणमा देवकोटाको कलमबाट नेपाली साहित्यको सायद सबैभन्दा अमर पंक्ति जन्मियो, मानिस ठूलो दिलले हुन्छ, जातले होइन। यो केवल एउटा वाक्य होइन, यो त सम्पूर्ण मानवताको परिभाषा हो। यो घटनाले छर्लङ्गै देखाइदियो कि जब मान्छे जीवन र मृत्युको दोसान्धमा हुन्छ नि, त्यहाँ न पैसाले काम गर्छ न जातले, त्यहाँ काम लाग्छ त केवल मानवताले। अब मदन घर फर्क्यो, तर उसलाई के थाहा कि उसको यो फिर्ती नै कथाको सबैभन्दा अँध्यारो र दुखद अध्याय बन्न जाँदैछ भनेर। एक पलको लागि त सबै कुरा ठिक भए जस्तो लाग्छ। मदन जीवित छ, उसको हातमा उसले सपना देखेको त्यही सुन छ। सायद उसको त्यागले साँच्चै काम गर्यो कि? तर घरको दैलोमा टेक्ने बित्तिकै पहिलो वज्रपात हुन्छ। उसलाई संसारमा सबैभन्दा धेरै माया गर्ने उसकी आमा अब रहेनन्। अनि त्यसपछि त्यो चोट जसले उसको संसार नै तहस नहस बनाइदियो, जसको मुहारमा खुसी ल्याउन भनेर ऊ सुन खोज्न गएको थियो, त्यही मुना उसकै बाटो हेर्दा हेर्दै सधैँको लागि आँखा चिम्लिसकेकी थिए। एकै क्षणमा उसको संसार उजाड भयो। उसले जसको लागि सुन जित्न खोजेको थियो, उनीहरूलाई नै उसले समयसँग हारिसकेको थियो। त्यो दिन मदनले एउटा यस्तो क्रूर सत्य सिक्यो जुन सायद उसले कहिल्यै बिर्सन सक्दैन। हो, उसले सुन त कमाएर ल्यायो, तर त्यो सुनले न गुमेको समय फिर्ता दिन सक्थ्यो न त गुमेका मान्छेहरू। उसको जित उसको जीवनको सबैभन्दा ठूलो हार बनेको थियो। तर के यो कथा मदनको मात्रै हो त? 100 वर्ष बितिसक्यो, तर सोच्नुहोस् त, के यो कथा कतै न कतै हाम्रो पनि होइन र?
मुनामदनले सपना नदेख्नु भनेको होइन, पैसा नकमाउनु भनेको पनि होइन। यसले त केवल यति भन्छ कि सपनाको पछि दौडिँदा आफ्नो को हो भनेर नबिर्स। हो, पैसा कमाऊ, तर त्यसको लागि मायालाई नै दाउमा नराख। आजको समाजमा पनि हामी हजारौं लाखौं मदनहरू देख्छौं जो राम्रो भविष्यको लागि विदेशिन्छन्, परिवार र सम्बन्धलाई समय दिन भ्याउँदैनन् र सधैँ एउटै वाचा गर्छन्, पछि सबै ठिक गर्छु नि। तर मदनको त्रासदीले हामीलाई के सिकाउँछ? हामी सधैँ भन्छौँ पछि, तर जब पैसाको लागि सम्बन्धलाई पछाडि छोडिन्छ, एक दिन त्यो पछि त अवश्य आउँछ, तर सायद त्यतिबेला पर्खिरहने कोही पनि बाँकी हुँदैन। त्यसैले यो कथाको अन्त्यमा प्रश्न मदनलाई होइन, हामी आफैलाई हो। सुनको खोजीमा आखिर हामी के गुमाइरहेका छौं? कतै कतै हामी पनि घर फर्किँदा मदनले जस्तै धेरै ढिलो भइसकेको त हुने छैन?